सम्माननीय सभामुख महोदय, आज म यस सदनमा केवल सांसदको रूपमा होइन, एउटा सिङ्गो पुस्ताको भावना बोकेर उभिएको छु। भदौ 23 र 24 गतेका ती दृश्यहरू आज अझै ताजा छन्। आफ्ना सन्तान गुमाएका आमाहरूको रित्तो काख र दिदीबहिनीको भिजेको आँखाले आज पनि न्याय मागिरहेका छन्। जुन आन्दोलन सुशासन, जवाबदेहिता र सम्मानजनक भविष्यको खोजीमा एउटा पुस्ताले फुकेको चेतनाको शङ्खघोषमा केवल सामेल भएकै भरमा हाम्रा साथीहरूलाई पक्राउ गरी धरौटीमा रिहा गर्ने क्रम अझै जारी रहेको छ, जबकि तत्काल सरकारसँग 10 बुँदे सम्झौता गरिए तापनि युवाहरू अदालतको ढोकामा भौतारिँदैछन्। यस्तो अवस्थामा एआई र एल्गोरिदमको बहसभन्दा जनपीडा ठुलो विषय हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र साथै गलत व्यक्तिलाई मुद्दा लगाई सोलाई पक्राउ गरी मानसिक यातना दिएको अवस्थामा राज्यले त्यसको क्षतिपूर्ति समेत बेहोर्नुपर्छ भन्ने विषयमा यस सदन मार्फतबाट स्पष्ट राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा उभिएर बोलिरहँदा मेरो मन गौरवभन्दा पनि बढी ती तमाम मतदाताहरूको पीडा र अपेक्षाले भरिएको छ। आज म यस सदनमा शब्द मात्रै होइन, मैले प्रतिनिधित्व गर्ने जिल्ला दोलखाका जनताहरूको आँखाको आँसु र थुनिएको चित्कार लिएर उभिएकी छु। सभामुख महोदय, मेरो जिल्लावासीको सपना अझै पनि खरीढुङ्गाको खानी जस्तै अलपत्र छन्। त्यो म्याग्नेसाइटको उद्योग जसले हजारौंलाई रोजगारी र देशलाई समृद्धि दिन सक्थ्यो, तर विडम्बना आज एउटा कङ्काल बनेर सरकारलाई गिज्याइरहेको छ। हाम्रा बहुमूल्य जलविद्युत आयोजनाहरू मुठीभर व्यक्तिको कमाउ धन्दा बनेको छन्। हाम्रो आस्थाको धरोहर कालिङचोक जस्तो सार्वजनिक सम्पदामाथि स्वार्थको सिन्डिकेट लादिएको छ। उता वर्षौंदेखि अलपत्र पारिएको तामाकोसीको पुल दोलखाको घाउ बनेको छ। त्यसैले आज हामीले यो मुद्दालाई सम्बोधन गरेनौँ भने भोलिको पुस्ताले हामीलाई इतिहासको कठघरामा उभ्याउनेछन्। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, दोलखाको यो चित्कारलाई सरकारको फाइलमा मात्र होइन, कार्यान्वयनको मैदानमा पनि सम्बोधन गरियोस्। धन्यवाद।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुखज्यू, म सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्लाका आम मतदाता तथा देशभरिका सम्पूर्ण मतदाताप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, डडेलधुरा जिल्ला आज पनि विकासको दृष्टिले पछाडि परेको जिल्ला हो। यहाँका युवा रोजगारीको अभावमा विदेशिन बाध्य भएका छन्। गाउँघर क्रमशः खाली हुँदै गएका छन् र खेतीयोग्य जमिन बाँझो बन्दै गएको छ। स्वास्थ्य, शिक्षा र खानेपानी जस्ता आधारभूत सेवाहरूको अवस्था अझै कमजोर छ। सरकारका धेरैजसा योजना कागजमै सीमित हुँदा जनताले प्रत्यक्ष रूपमा राहत पाउन सकेका छैनन्। त्यसैले डडेलधुरामा रोजगारी सिर्जना गर्ने विशेष कार्यक्रम ल्याइनु आवश्यक छ। साथै कृषि र सिँचाइ क्षेत्रमा तत्काल लगानी वृद्धि गरियोस् र स्वास्थ्य, शिक्षा तथा खानेपानी जस्ता आवश्यक सेवाहरू सुनिश्चित गरियोस्। म सरकारलाई डडेलधुरा जिल्लाका समग्र विकासका लागि तत्काल ठोस कदम चाल्न आग्रह गर्दछु। माननीय सभामुखज्यू, डडेलधुरा जिल्लाका
मान्य सदस्य हरिमोहन भण्डारी।
सम्मानीय सभामुख महोदय, मेरो बैतडी जिल्लावासीले सबभन्दा लास्टमा बस्छ र कहिले केही बोल्दैन भन्ने थियो, बल्ल पालायो, त्यसको लागि धन्यवाद। अब यो हावाबाट नि सुरु गर्नुपर्छ कि जस्तो लाग्यो मलाई त। र मेरो बैतडी जिल्ला सम्भावनै सम्भावना बोकेको जिल्ला, जहाँ युरेनियम खानी छ, जहाँ फलाम खानी छ, जहाँ सिमेन्ट खानी छ, जहाँ प्रशस्त सम्भावना छन्, ती खोला, ती नाला, ती फाँट विभिन्न सम्भावना बोकेर हिँडेका छन् र एसियाकै एक नम्बरको गुफा पर्यटकीय सम्भावना बोकेको छ, महाकाली सेती ऊर्जाका सम्भावना लिएर बसेको छ। तर विडम्बना यो देशसित अर्थतन्त्रको समस्याहरू छ र यही भित्र अर्थतन्त्र खोज्नुपर्छ र सम्भावनाहरू पुरा गर्नुपर्छ भनेर हामीले अठोटका साथ अगाडि बढ्नुपर्छ। र अबका दिनमा मैले के भने अर्कोले के भन्यो भन्दा पनि अब रात दिन खटेर काम गर्नु छ, यो देशको मुहार फेर्नुपर्छ। त्यो इस्यु पहिला पनि उठेका हुन्। कमिटमेन्ट।
मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, म अर्घाखाँचीबाट निर्वाचित जनप्रतिनिधिका रूपमा पहिलोपटक सदनमा बोल्दै गर्दा मलाई विश्वास गरी मत दिनुहुने मतदाता तथा सहयोगीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। म निर्वाचित हुनुअघि करिब 3 वर्ष अर्घाखाँची सांसदविहीन बन्यो। सांसदविहीन हुँदा सिङ्गो देशको मुहार बदल्ने नौमुरे आयोजना, निर्माणाधीन अर्घा भगवती विमानस्थलसहित सडक, खानेपानी र सिँचाइका दर्जन योजनाहरू अलपत्र परे, जसका कारण नौमुरे कागजमै सीमित भएको छ। आधा काम सकिएको विमानस्थल गौचरण बनेको छ। खानेपानीका टङ्कीहरू फुट्न थालेका छन्, पाइपमा पानी होइन कमिला हिँड्न थालेका छन्। यो गुनासो कहाँ गएर सुनाउँछ सभामुख महोदय? अनि सबैतिरबाट खेरिएका अर्घाखाँचीवासीहरूलाई बाँदर र बँदेलले घरबाटी खेद्न सुरु गरिसके। पहिलो कुरा, चराले खेती उम्रनै दिँदैन, जेनतेन उम्रिए भने मृगले हुर्कन दिँदैन, जसोतसो हुर्किएछ भने बँदेलले फल लाग्न दिँदैन, अनि भाग्यले फल लाग्न सकेछ भने बाँदरले पाक्न दिँदैन। भर्खर बारीमा मकै छरेका।
मान्य सदस्य क्षितिज थेबे।
धन्यवाद सभामुख महोदय, सम्माननीय सभामुख महोदय। ताप्लेजुङ डायरी। ताप्लेजुङका जनताप्रति हार्दिक नमन तथा कृतज्ञता प्रकट गर्दछु। के गर्ने के नगर्ने उकुस मुकुस भएको छ। हावाहुरीले स्कुलका छाना र घरहरू उडाएर लगेको छ। असिनाले बालीनाली सखाप, जनता आघात मारमा छन्। आजसम्म राहत छैन। यता हेरो खानेपानी समस्या, उता हेरो सिँचाइका समस्या। एकातिर कृषकको, अर्कोतिर श्रमिकको, युवाको बेरोजगारी, जनताको गरिबी उत्तिकै, महँगी र मूल्यवृद्धि त्यत्तिकै। विकास निर्माणको विषयहरू असीमित छन्। हो, अब रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नुपर्छ। झसङ्ग बिउजिन्छु। हो प्रधानमन्त्रीज्यू, समय आयो। पाथिभरा सडक, चुनाव अगाडि तपाईँको यात्रा भएको सडक 10 वर्ष भयो अलपत्र भएको। तम्मर कोरिडोर हुँदै ओलानचुङगोला तिप्तला नाका सडक, यम्फुन्दिन हुँदै कञ्चनजङ्घा बेस क्याम्प सडक, मदन भण्डारी सडक, गुफा पोखरी सडक, चोवा भन्ज्याङ तिम्बुङ पोखरी जाने सडक, हो जसरी पनि सडक बन्नुपर्छ। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौडेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सबैको आशा, भरोसा र विश्वासका साथ रासोपालाई मत लगानी गर्न हुने रूपन्देही लुम्बिनी प्रदेश नेपालभरका मतदाताहरूमा धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नुवाकोट जिल्लाका 14 र 15 वर्षका दुई बालिकाहरू भारतको कलकत्ता सोनागाछी क्षेत्रमा बेचिएका रहेछन् र नेपाल राजदूतावास र किन इन्डियाको सहयोगमा उनीहरूको सफल उद्धार गरी 4 दिन अगाडि नेपाल ल्याइएको जानकारी यस सदनमा गराउन चाहन्छु। ती बालिकाहरूसँग भेटघाट गर्ने क्रममा अझै पनि धेरै नेपाली बालिकाहरू जबरजस्ती वेश्यावृत्तिमा लगाइएको पीडादायी जानकारी प्राप्त भएको छ। यतिसम्म पीडा भोगिरहेका छन् कि हर्मोन र पेन किलर औषधिहरूको जबरजस्ती प्रयोग गर्न बाध्य बनाएको रहेछ। यो सदनमा व्यक्त गर्न पनि पीडा महसुस गरिरहेको छु। त्यसैले नेपाल सरकारबाट विशेष उद्धार योजना सञ्चालन गरियोस्। भारतका विभिन्न कोठीमा।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता।
सम्मान्य सभामुख महोदय, म 27 दिन म निर्वाचित कञ्चनपुर क्षेत्र नम्बर 3 का विभिन्न बस्तीमा पुगेर समस्यालाई नजिकबाट बुझेर फर्किएको छु। मेरो निर्वाचन क्षेत्र कञ्चनपुर 3 अन्तर्गत पर्ने महाकाली नदी, जोगपुला नदी, कामीकाटे खोला, भुजेला खोला र खन्या खोलाबाट उत्पन्न हुने बाढी तथा कटानको उच्च जोखिमप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हरेक वर्षामा यी नदी तथा खोलाहरूबाट उर्लिएपछि दर्जनौं बस्ती डुबान पर्ने, खेतीयोग्य जमिन कटान हुने, सडक तथा सार्वजनिक संरचनाहरूमा क्षति पुग्ने र स्थानीय नागरिक त्रासमा बाँच्न बाध्य हुने अवस्था दोहोरिँदै आएको छ। विशेष गरी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरू विस्थापनको जोखिममा रहेका छन्। स्थानीय तह र सुरक्षा निकाय र सरोकारवाला निकायहरूले पूर्व तयारी गरिरहेका भए पनि दीर्घकालीन।